फाइनली एसईई 2082 को रिजल्ट पब्लिस भइसकेको छ। आजको यस भिडियोमा एसईई 2082 को रिजल्ट मार्कसिट सहित ग्रेड सिट सहित कसरी हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट, यसको बारेमा सिकाउन गएको छु। साथीहरू, अहिले जस्टै एसईई को रिजल्ट आइसकेको छ। अहिले तपाईँले एसईई को रिजल्ट मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्न। यसको लागि तपाईँले केही टाइम, तपाईँको 1 घण्टा, 1.5 घण्टा, 2 घण्टा वेट गर्नुपर्ने हुन्छ, अनि तपाईँले मार्कसिट सहित हेर्न सक्नुहुन्छ। सो कसरी तपाईँले आफ्नो मार्कसिट सहित एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ, आउनुहोस् म सिकाउन गइरहेको छु। तपाईँले एसएमएसबाट पनि हेर्न सक्नुहुन्छ र तपाईँले मार्कसिट सहित इन्टरनेटको थ्रुबाट हेर्न सक्नुहुन्छ। म आजको यस भिडियोमा मोबाइलबाट तपाईँले कसरी मार्कसिट सहित एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गइरहेको।
एसईई रिजल्ट 2082 मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलमा भएको गुगल क्रोममा जानुहोला। त्यहाँ तपाईँले टाइप गर्नुहोला see.ntc.net.np। यदि तपाईँले टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने यस्तो तपाईँको इन्टरफेस आउँछ है। यस्तो तपाईँको इन्टरफेस आउँछ भने तपाईँले यहाँ 2081 तपाईँको लेखेको हुन्छ, अहिले 2080 रहेको छ, यहाँ 2081 लेखेको हुन्छ है। र यसमा तपाईँले आफ्नो ग्रेड सिट हेर्नको लागि यहाँ ग्रेड सिटमा यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर तपाईँको के छ होइन, त्यो सिम्बल नम्बर दिनुहोला। त्यसपछि तपाईँले आफ्नो जन्ममिति है, अब जन्ममिति तपाईँले यसरी पनि दिन सक्नुहुन्छ, यसरी पनि दिन सक्नुहुन्छ। यहाँ तपाईँको कुन फर्मेटमा छ त्यो हेर्नुहोला है। यसमा तपाईँले माइनसको फर्मेटमा छ भने यसरी दिनुहोला, वा तपाईँले यस्तो फर्मेटमा छ भने यसरी दिन सक्नुहुन्छ, यस्तो फर्मेटमा छ भने यसरी दिनुहोला है। किनभने धेरै साथीहरू यो दुईटामा कन्फ्युज भइरहेको हुन्छ, जन्ममिति दिनका लागि रिजल्ट चेक भइरहेको हुँदैन। सो तपाईँले यो फर्मेटमा तपाईँले यहाँ कुन फर्मेटमा मागेको छ, यो फर्मेटमा मागेको छ भने यो दिनुहोला है। यदि तपाईँले यो फर्मेटमा मागेको छ भने यो दिनुहोला। ठ्याक्कै दिएर तपाईँले सर्च गर्नुहोला। यहाँ सर्च रिजल्ट गर्ने बित्तिकै तपाईँले यस्तो किसिमको ग्रेड सिट हेर्न सक्नुहुन्छ। यसरी तपाईँको कुन कुन सब्जेक्टमा कुन कुन ग्रेड आएको छ होइन, कुन कुन सब्जेक्ट तपाईँले हेर्न सक्नुहुन्छ। सो यस तरिकाले तपाईँले एसईईको रिजल्ट सजिलै हेर्न सक्नुहुन्छ। र रिजल्ट आइसकेको छ त साथीहरू, तपाईँले 1 घन्टा वा 1.5 घन्टा 2 घन्टा वेट गरेर रिजल्ट हेर्नुहोला, सबैको रिजल्ट देखाउँछ। सबैलाई बेस्ट अफ लक है साथीहरू, रिजल्टमा सबैजना पास हुनुभएको छ वा जति पनि साथीहरूलाई केही क्वेसन छ भने मैले टिकटक लाइभमा आएर मलाई सोध्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद, thank you so much, Jay Nepal.